पनि अब ल्याबका चाहिँ प्रोसिड्योरहरू छन्, त्यो ल्याबमा गएर परीक्षण भइसके पछाडि यसलाई हामीले चाहिँ के रहेछ त ठ्याक्कै भन्ने कुरा चाहिँ त्यसपछि हामीले तपाईँहरूलाई कुनै ठाउँमा पनि यी बिरुवाहरू एक ठाउँबाट अर्को सार्ने ठाउँमा सार्ने कुरा होइन। अनि त्यसपछि चाहिँ यी जुन होइन यो गाँचमा तपाईँहरूको अब हामीले यसरी काट्यो नि हो, यही बोट यही हाँसी लगाएर तपाईँको अर्कोमा गएर हेल्दीमा काट्यो भने त्यहाँ रोग सर्यो। मजाले साबुन पानीले धोएर घाममा सुकाएर अर्को ठाउँ बल्ल प्रयोग गर्नु पऱ्यो। त्यो खालको चाहिँ अभ्यासहरू चाहिँ हामीले गर्न चाहिँ आवश्यकता देखिन्छ है। हाम्रो यो गर्नुको चाहिँ उद्देश्य के हो भन्दा यो ठाउँबाट यदि त्यो खतरनाक जुन हामीले चाहिँ सस्पेक्ट गरेका छौँ त्यो रोग देखियो भने चाहिँ तपाईँहरूको अर्को ठाउँमा पनि सरिहाल्ने र यसको चाहिँ क्षति हामीले सोचेभन्दा बाहिरको छ, यसलाई नियन्त्रण गर्न सकिँदैन। त्यो भएको हिसाबले हामीले चाहिँ जस्तो कोरोना लागेको बेलामा चाहिँ जसरी हामीले चाहिँ सस्पेक्टेड मान्छेहरूलाई चाहिँ एउटा क्वारेन्टाइनको व्यवस्था गरियो, त्यसरी नै पनि हामीले यसलाई चाहिँ बार लाएर राख्ने हो, यहाँ कोही जान पनि नहुने होइन। किनभने त्यो ठाउँमा गएर हामीले अब यसरी चाहिँ हातले समाउँदै गर्दाखेरि अर्को ठाउँमा पनि गएर समायो भने त्यहाँ पनि सर्यो। अपनाउनुपर्छ। अब चाहिँ हामी तलबाट हेर्दै हेर्दै आयौँ। यो विशेष गरी एउटा केराको जोन बनाउन अथवा चाहिँ एउटा जानकारी आउँछ। हुन्छ।
रातो रातो हुँदै गयो।